कार्यक्रम खिचडीको नयाँ अङ्कमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। के छ, सन्चै हुनुहुन्छ? तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ राप्ती दर्पण टेलिभिजन प्रोग्राम खिचडी लिएर आज पनि तपाईँहरूको माझमा आइसकेका छौँ राप्ती दर्पण टेलिभिजन मार्फत कार्यक्रम खिचडी लिएर। कार्यक्रम खिचडीमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। कहिले कलाकारहरू पर्नुहुन्छ, कहिले समाजमा रहेका वयोवृद्धहरू पर्नुहुन्छ, कहिले नेताहरू पर्नुहुन्छ र कहिले कलाकारहरू पर्नुहुन्छ, कहिले अभिनेता पर्नुहुन्छ। विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ। जसरी खिचडीमा हरेक चिज मिसाइएर खिचडी बनाइएको हुन्छ, अवश्य पनि खिचडी यो माघको महिनामा तपाईँहरूले खिचडी पनि खाँदै हुनुहुन्छ होला। र जसरी खिचडीमा हरेक चिज मिसाइएर खिचडी निर्माण गरिएको हुन्छ, त्यसै गरी हामीले यस प्रोग्राम खिचडीमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा र आज हाम्रो बिचमा हुनुहुन्छ हाम्रै दाङ जिल्लाका तपाईँका छोरा नाति ज्वाइँ भदै जे भन्दा पनि हुन्छ तपाईँकै हाम्रै दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 4 मा घर भएका फल्कापुर निवासी विष्णु भुसाल। उहाँ मोडलिङ गर्नुहुन्छ, शब्द सङ्कलन गीत लेख्ने काम गर्नुहुन्छ अनि मोडलिङ गर्नुहुन्छ अनि आफ्नो व्यवसाय पनि गर्नुहुन्छ। उहाँसँग आज कलाकार क्षेत्रको बारेमा र मोडलिङ क्षेत्रको बारेमा के छ त अवस्था मोडलिङ क्षेत्रको, यस विषयमा आज हामी उहाँसँग खुलेरै कुराकानी गर्नेछौँ। तपाईँ कतै पनि नजानु होला है भन्दै म सर्वप्रथम त कार्यक्रममा यस खिचडी कार्यक्रममा आजका अतिथि मोडल तथा शब्द सङ्कलक विष्णु भुसाललाई स्वागत गर्न चाहन्छु।
नमस्कार। नमस्कार। यो राप्ती दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म विष्णु भुसालको तर्फबाट नमस्ते भन्न चाहन्छु।
अनि सन्चै हुनुहुन्छ
हजुर, एकदम सन्चै। हजुर
तपाईँ त मोडल अनि शब्द सङ्कलक, बिजी हुनुहुन्छ?
हजुर हजुर, एकदम बिजी भनौँ, व्यस्तै नै छु। अब गीत लेख्नु पनि पर्ने हुन्छ।
व्यस्तता। हजुर
अब म एउटा सर्जकको हिसाबले पनि अब आफ्नो मोडलिङ क्षेत्र पनि अब राम्रै चलिरह भनौँ। अब कहिले कसो यसो गरिराख्या, प्लस अब बिजनेसलाई पनि अब हल्का।
हजुर, बिजनेसलाई पनि हेरिरहनु भएको छ अनि बिजनेसलाई पनि हेरिरहनु भएको छ, प्लस मोडलिङ क्षेत्रलाई पनि अगाडि बढाइरहनु भएको छ अनि गीतहरू पनि लेख्नुहुन्छ।
हजुर हजुर हजुर, एकदम
गीत कति बेला लेख्नुहुन्छ?
लेख्छु एकदम। गीत त अब यसो कहिलेकाहीँ अब रातिको समयमा अथवा बिहानको समयमा यसो कहिले कसो यसो एकान्त भएको समयमा गीतहरू लेख्ने गरिन्छ खास गरेर। अनि अब गाउने हल्का, अब गाउने त आउँदैन,
गीत लेख्नुहुन्छ?
लेख्न चाहिँ मजाले लेखिन्छ। यसो कहिलेकाहीँ रहर पनि लाग्छ मोडल गरौँ भन्ने, मोडल पनि गरिन्छ, ठिक छ।
मोडल कतिवटा गीतमा गरिसक्नु भयो अहिलेसम्म?
अहिलेसम्म 4-5 वटा जति भइसक्यो। अब प्रायः जसो आफैले लय शब्द गरेको गीतहरू म गरेको छु।
हजुर
पुष्कल शर्मा, देवी घरती लगायत राम्रो राम्रो कलाकारले गरेको उसमा पनि अभिनय गर्ने गरिरहेको छु मैले, होइन।
हजुर,
अनि अब चलिरहेको छ। हजुर,
चलिरहेछ एकदम। कतिको गाह्रो हुँदो रहेछ मोडलिङ गर्नको लागि?
गाह्रै हुन्छ, सुरु सुरुमा त गाह्रै हुन्छ हेर्नु। अब नयाँ नयाँ छँदा त अब पछि पछि चाहिँ अब बानी पर्ने हुन्छ। अब त्यसपछि बानी परिसकेपछि चाहिँ ठिकै हुन्छ, राम्रै हुन्छ।
सुरुमा गाह्रो नै भयो तपाईँलाई?
सुरुमा गाह्रै हुन्छ, अब क्यामेरा फेस मिल्दैन, के हुँदैन, अब त्यसको बारेमा अनुभव हुँदैन, अनि धेरै चिजहरू कमी हुन्छ।
धेरै भनौँ बिस्तारै बिस्तारै सबै कुरा सिकिन्छ।
हजुर हजुर, एकदम। हजुर,
अवश्य पनि आदरणीय दर्शकहरू हाम्रो बिचमा हुनुहुन्छ आज शब्द सङ्कलन तथा मोडल विष्णु भुसाल, उहाँसँग आज कलाकार क्षेत्रको बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँहरूले हेर्दै हुनुहुन्छ यति बेला तपाईँहरूको प्यारो टेलिभिजन राप्ती दर्पण टेलिभिजन। फेरि पनि म विष्णु भुसालज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद।
अनि के छ तपाईँ, अब म अलिकति सुरुको क्वेसनबाट जान चाहेँ, तपाईँ जन्मिनुभयो कहाँ?
हस्, मेरो जन्म चाहिँ अर्घाखाँचीको हङ्सपुर गाविस वार्ड नम्बर 8 लेमासे भन्ने ठाउँमा भयो।
अर्घाखाँचीमा जन्मनुभयो, आफ्नो कर्मथलो दाङ जिल्लाले बनाउनु भयो।
हजुर, कर्मथलो सानोदेखि पढेको, 8 पास गरेर दाङमै बसियो, होइन।
हजुर,
साथीभाइ इष्टमित्र यतै यताउता गर्दाखेरि पछि आएर बसाइसर यतै आइयो। अहिले चाहिँ कर्मथलो पनि दाङ, बस्ने थलो पनि दाङ नै भएको छ।
दाङ नै अब सबै कुरालाई यही नै आफ्नो गराउनु भएको छ, जन्मथलो कर्मथलो सबै।
हजुर हजुर हजुर।
र अहिले अब दाङमा हुनुहुन्छ। म सुरुकै तरिकाबाट गएँ, यो कलाकार क्षेत्रमा तपाईँ गीत सङ्गीतमा योमा कसरी प्रवेश गर्नुभयो?
अब गीत सङ्गीतमा त सानैदेखि रुचि थियो मेरो, होइन। अब यताउता अरूले गाएको सुन्दाखेरि यसो कहिलेकाहीँ कलाकार बनाउँ कि भन्ने पनि इच्छा लाग्थ्यो, होइन। पछि गएर अब उति बेला आफूसँग पैसा हुन्थेन, केही हुन्थेन। अब त्यस्तो अब सम्बन्धित निकायसँग अब सम्बन्धित अब गीत सङ्गीतसँग अब जोड्न सकिएन।
पछिल्लो समयमा आएर अब धेरै पछिल्लो समयमा आएर नै अब यसो चिनजान भयो, कलाकारहरूसँग चिनजान भयो, त्यसरी म प्रभावित भएर अहिले चाहिँ अब आफ्नो कलाकारितालाई।
जस्तै स्कुलमा पढ्दै हुनुहुन्थ्यो तपाईँ, हाम्रो दर्शकहरूले राप्ती दर्पण टेलिभिजन हेर्नु भएको दर्शकहरूले सोध्नु होला विष्णु भुसालजी कसरी एकाएक कलाकार क्षेत्रमा आउनुभयो, मोडलिङ क्षेत्रमा आउनुभयो, कसरी गीत लेख्न थाल्नुभयो भन्ने कुरा आज हामीले तपाईँ दर्शकहरूलाई प्रश्न बताइदिनु पर्यो।
हजुर हजुर, अब हजुर हजुर,
तपाईँ पढ्दै हुनुहुन्थ्यो स्कुलमा अथवा कसरी एकाएक तपाईँको गीत लेख्न थाल्नुभयो होइन, तपाईँलाई के त्यस्तो मन छ यो तपाईँको एकाएक कसरी चाहिँ गीत सङ्गीतमा रहरले आउनुभयो अथवा बाध्यताले आउनुभयो अथवा मोडलिङ गर्नुभयो, कसरी एउटा चाहिँ यसको श्रेय कसलाई जान्छ?
यस्तो छ के छ भन्नुहुन्छ भने अब मैले त पढ्दाखेरि भन्दा पनि अब पछि अब काम गर्न थालेपछि होइन, पसल गर्न थालिसकेपछि पछिल्लो समयमा आएर अब गीत सङ्गीतमा लागेको मान्छे म चाहिँ। मलाई चाहिँ सबभन्दा लोकप्रिय र यताउता नजिक भनेको मेरो एउटा सन्दीप नेउपाने दाजु हुनुहुन्छ। उहाँको प्रेरणाबाट मैले चाहिँ यो साङ्गीतिक क्षेत्रमा मैले पहिलो पाइला राखेको पनि उहाँको दाजुको नाममै जान्छ।
प्रवेश गर्नुभयो
किनभने चाहिँ मलाई त्यति अब कलाकारिताको बारेमा त्यति पनि नलेज पनि थिएन होइन। उहाँले चाहिँ मलाई जे होस् साथ दिनुभएको सन्दीप दाईलाई चाहिँ भन्नुपर्छ।
थिएन, उहाँ श्रेय गर्नु, उहाँबाट तपाईँ धेरै प्रभावित हुनुभयो अनि गीत सङ्गीत लेख्न थाल्नुभयो।
हजुर हजुर, एकदम हजुर,
अनि तपाईँले लेखेको पहिलो गीत भनिदिन मिल्छ हाम्रो दर्शकहरूलाई?
मिल्छ, एकदम मजाले मिल्छ होइन। मेरो पहिलो गीत त थियो चञ्चले भन्ने गीत थियो होइन, लोकगीत नै हो, फास्ट गीत हो, चञ्चले भन्ने थियो।
लोकगीत।
त्यो काठमाडौँमै सुटिङ गरेको थियौँ। त्यसमा मैले मोडल गरेको छु, पार्वती राईले मोडल गर्नुभएको छ, सन्दीप दाईले मोडल गर्नुभएको छ, लगायत अब बिना थापा मरेर गए पनि उहाँले पनि अब त्यसमा एउटा चाहिँ उहाँको पनि मुख्य भूमिका छ। उहाँ मरेर गए पनि उहाँको चाहिँ सम्झना स्वरूप अझै पनि होइन गीत हेरेर उहाँ जीवितै हुनुहुन्छ जस्तो लाग्छ कि
उहाँ यो संसारबाट बिदा हुनुभयो होइन, तर पनि अब तपाईँले सँगै काम गर्नुभयो त्यो त्यस कारण पनि उहाँ अझै जीवित हुनुहुन्छ जस्तो हजुरलाई लाग्छ होइन।
भइसक्नुभयो। हजुर एकदम
र तपाईँले पहिलोचोटि गीत लेख्नुभयो चञ्चले नानी होइन, एक दुई टुक्रा हाम्रो सुनाइदिन मिल्छ हाम्रो दर्शकहरूलाई?
हजुर। स्वर त्यति राम्रो त छैन सर, त्यही पनि यसो यसो दुई चारवटा शब्द चाहिँ भन्छु है।
अवश्य पनि सुनाइदिनुहोस् न।
मन एउटा चाहिँ मेरो पहिलो चाहिँ अर्को एउटा चञ्चले भन्ने थियो, आँखा मारिन् मलाई ती नानीले, लट्ठै पार्यो चञ्चले बानीले, ए लट्ठै पार्यो चञ्चले बानीले भन्ने गीत थियो एउटा।
लट्टै पारे। तपाईँले यो गीत पहिलोचोटि लेख्नुभयो होइन, तपाईँले यो गीत कसरी लेख्नुभयो?
हजुर हजुर,
चञ्चले नानीले अथवा मक्खै पारेन, कस्तो त्यो माया प्रेममा तपाईँ डुब्नु भएको थियो कि अथवा?
त्यस्तो भन्दा पनि अब होइन मायाप्रेममा डुबिसकेपछि लेखेको गीत हो होइन।
कतिपयले हामीले कतिपय कलाकारहरूसँग कुराकानी गरेका हुन्छौँ, उहाँहरूलाई चाहिँ मेरो वास्तविक जीवनमा घटेको घटनाभरि यो गीतहरू लेखेका पनि हुन्छौँ भनेर तपाईँलाई त्यस्तो भएको थियो?
हजुर हजुर एकदम। मलाई चाहिँ नभए पनि यसो अरूको आधारित बनाएर पनि लेख्न सकिन्छ होइन। अहिलेको अब त्यस्तै त हो नि, अब अहिलेको परम्परा संस्कार नै अब त्यस्तै छ। अब आँखा मार्ने होइन, आँखा झिम्काउने गीत सङ्गीत पनि अब त्यही क्षेत्र अनुसारै जान्छ होइन। त्यो कारणले गर्दाखेरि यसो म त्यस्तै त्यस्तै प्रभावित भएर लेखेको। जस्तै अब
यो कति सालमा रेकर्ड गर्नुभयो यो गीत?
यो मैले 2063मा, हजुर 63 सालमा रेकर्ड गरेँ।
2063 सालमा रेकर्ड गर्नुभयो।
भिडियो पनि एकै वर्ष गरेको होइन। त्यसमा मेरो अब चारजनाले चाहिँ मुख्य भूमिकामा चारजना गरेका छौँ। उहाँको निर्देशन चाहिँ प्रकाश भट्ट सरले गर्नुभएको थियो।
जस्तै यो गीत हजुरले लेख्नुभयो होइन, लेखिसकेपछि तपाईँले सर्वप्रथम कसलाई सुनाउनु भयो यो गीतको शब्द?
हजुर,
हजुर
एउटा चाहिँ गायक बाबुराम परिवार दाई हुनुहुन्थ्यो अनि सावित्रा जोशी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले गीत सुनाएँ होइन। उहाँलाई चाहिँ ठिक लाग्यो, राम्रो छ भन्नुभयो। त्यसपछि अनि उहाँले चाहिँ ल भाइ मैले गाउँछु भन्नुभयो। अनि एकदम खुसी भएर के अनि ल भाइ यसको शब्द पनि मैले पहिला लय बनाएँ होइन, त्यसपछि शब्द सङ्कलन गरेँ। शब्द सङ्कलनमा पनि अति लमैको सम्म एउटा मैले लमैको सम्म बुटोलको सम्म होइन, आफ्नो क्षेत्रको सम्म एउटा शब्दमा समावेश गरेको छु। त्यो भएर पनि प्रभावित भएर ल मैले गाउँछु भाइ भनेर एकदमसँग उहाँ चाहिँ है
त्यो शब्द भनिदिनुहोस् न, त्यो कुरा, त्यसको शब्द मात्रै भनिदिनुहोस्।
लमैदेखि बुटोलमा आएको छु, तिमी जस्तो नक्कले पाएको छु, आँखा मारिन् मलाई ती नानीले, लट्ठै पारे चञ्चले बानीले। शब्द चाहिँ अब जे होस् मिठै छ भन्ने हजुर उहाँले नै गाउनुभएको।
उहाँले नै गाउनुभयो त्यो गीत
त्यो चाहिँ एउटा मैले टुक्काको रूपमा हालेको थिएँ होइन। अब थिएको त अब चञ्चले बानीले नै भयो।
चञ्चले बानीले।
हजुर, त्यो अनि त्यो लमैको र बुटोलको जस्तै लमैदेखि बुटोलमा आएको छु, तिमी जस्ती नक्कले पाएको छु, आँखा मारिन् मलाई ती नानीले, लट्ठै पारे चञ्चले बानीले होइन।
कतिको दर्शक र श्रोताको कतिको कस्तो प्रतिक्रिया आयो अथवा?
त्यसमा राम्रै आयो, भ्युवरहरू गयो, राम्रो गीत भन्ने भयो होइन। मैले आशिष म्युजिक प्रणाली बजारमा फालेको थिएँ।
धेरै राम्रो आयो, प्रतिक्रिया त धेरै राम्रो आयो। त्यसमा चाहिँ शब्द कुनै कहीँ केही यताउता मिस्टेक नै, एकदम एकुरेट शब्दहरू सबै राम्रो भयो जे होस्।
तपाईँले त्यो पहिलोचोटि लेखेको गीत होइन, त्यो गीतले तपाईँलाई अब धेरै हौसला दिने काम गर्यो अनि त्यसपछि यस शब्द सङ्कलन गर्ने कार्यलाई निरन्तरता दिँदै जानुभयो,
हजुर हजुर, एकदम एकदम। मलाई त फर्स्ट पहिलो गीतले नै अब माया पाएँ होइन, अब राष्ट्रिय स्तरकै उसबाट बजारमा ल्याएँ होइन, त्यो हुनाले पनि अलिकति मलाई चाहिँ प्रेरणा चाहिँ मिल्यो।
प्रेरणा मिल्यो अनि त्यसपछि अगाडि बढ्दै
हजुर, त्यसपछि म अब अरू पनि शब्द लेख्दै गएँ होइन। त्यसपछि मैले फेरि अर्को एउटा चाहिँ हाम्रो राप्ती पुलकै उसमै सुटिङ गरेको गीत थियो एउटा होइन, गाली गर्छन् बाले, त्यो पनि निकै फेमस भयो होइन।
तपाईँले लेख्नुभयो गीत।
हजुर, त्यो शब्द सङ्कलन लेख्नेमा सबै मैले लय नै मेरो हो, सबै चिज चाहिँ त्यसको भूमिका चाहिँ सबै मैले आफू मोडल पनि आफै गरेको छु। धेरै चिज चाहिँ त्यसमा मेरो हात छ भनौँ।
ए
शब्द सङ्कलनदेखि लिएर लय त मैले नै गरेको होइन। त्यसमा मोडल पनि म, प्रदीप भाइ अनि सुरक्षा बहिनी, त्यसपछि अनि चाहिँ पवित्रा बहिनी लगायत हाम्रो लोकल स्थानीय टिम, सबै स्थानीय टिमबाट नै सुटिङ गरियो, राम्रो त्यो गीतबाट नि अति राम्रो प्रतिक्रिया पाइयो होइन।
अनि कस्तो प्रतिक्रिया पाउनुभयो त्यो गीतबाट?
अब केही हुन्छ, बिट हुन्छ, अब भिडियोहरूमा अब अलिकति केही कमी पाए पनि त्यस्तो कमी चाहिँ केही थिएन। एउटा चाहिँ अब हजुरलाई समावेश गर्ने भन्ने चाहिँ थियो, तर त्यसमा हजुरको चाहिँ व्यस्तताले गर्दाखेरि हजुरलाई चाहिँ त्यसमा समावेश गर्न सकेन, त्यति कमी भयो।
कारणवश अलिकति।
अरू चाहिँ ठिक छ, एकदम राम्रो भयो चाहिँ।
आदरणीय दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ मोडल तथा शब्द सङ्कलन विष्णु भुसालसँग कुराकानी गरिरहेका छौँ। साङ्गीतिक क्षेत्रको बारेमा, कलाकार क्षेत्रको बारेमा, उहाँ कसरी कलाकार क्षेत्रमा आउनुभयो त, यस विषयमा हामी कुराकानी गरिरहेका छौँ। यदि तपाईँसँग पनि कुनै प्रतिभा छ, तपाईँ पनि एउटा कुनै गीत गाउन सक्नुहुन्छ, गीत लेख्न सक्नुहुन्छ, अभिनय गर्न सक्नुहुन्छ भने तपाईँले टेलिफोन नम्बर 082 540 323 98 478 59 521 कल गरेर हामी पनि त्यहाँ आएर आफ्नो प्रस्तुति देखाउँछौँ। दर्शकश्रोतालाई भन्न चाहनुहुन्छ भने तपाईँले यही नम्बरमा कल गर्न सक्नुहुन्छ। र आज हाम्रो बिचमा हुनुहुन्छ विष्णु भुसाल, उहाँसँग फेरि पनि म कुराकानी गर्न गइरहेको छु। फेरि पनि स्वागत गर्छु हजुरलाई।
धन्यवाद।
अनि अब घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा चाहिँ अब बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, मभन्दा साना 3 भाइहरू छन्।
भाइहरू हुनुहुन्छ? तपाईँ कति भाइ?
हामी चाहिँ 4 भाइ होइन, 4 भाइमा म चाहिँ जेठो हो, माइलो भाइ छ, अब साइलो कान्छो भइहाल्यो होइन। अब 4 भाइ छौँ हामी, बुवा मम्मी।
बुवा मम्मी हुनुहुन्छ।
हजुर
अनि बुवा मम्मीले अब एउटा हरेक आफ्नो बुवा आमाको चाहना हुन्छ, छोरो पढेर डाक्टर होस्, इन्जिनियर होस्, अथवा हरेक अथवा कुनै पनि बुवाले आफ्नो छोरोको बारेमा नराम्रो सोच्दैन होइन।
हजुर, सधैँ
तर तपाईँलाई घर परिवारबाट कतिको सहयोग मिल्यो?
मलाई सहयोग भन्दा पनि यो क्षेत्रमा त अब सुरुमा सहयोग मिल्यो भए त म अब होइन अलि अगाडि नै पुगिसक्थेँ होला। अब त्यो क्षेत्रमा अब यस्तोमा बिग्रिन्छ छोरो यताउता भन्ने अब कलाकारितामा चाहिँ
त्यही त हरेक कलाकार क्षेत्रमा लाग्छ भनेर हरेक बुवा आमाले
हुन्छ, त्यो हुन्छ होइन। तर अब चाहिँ यसो सोच्ने यताउता गर्ने मेरो फ्यामिली एउटा त्यस्तो अनसपोर्ट चाहिँ भएको चाहिँ होइन, राम्रै सपोर्ट भयो होइन। मैले आफै पैसा कमाएर अथवा जसरी गरे पनि, जे गरेर गरे पनि होइन, मेरो घरमा पनि अब विरोध भएन कि त्यो म जस्तै सङ्गीत क्षेत्रमा लागिसकेपछि मेरो चाहिँ मलाई चाहिँ मेरो घरकोले विरोध गर्नु भएन, विवाद गर्नु भएन, त्यो कारणले पनि मलाई अलिकति हौसला मिल्यो होइन, राम्रो
छोरा त गलत बाटोमा हिँड्दैछस् भनेर बुवा आमाले भन्नु
भनेर भन्नुहुन्न, मेरो त्यस्तो चाहिँ भन्नुहुन्न। छोरा तैँले जे गरेछस् राम्रो गरेछस्, नराम्रो गर्दैन भनेर मेरो बाबाले त्यो चाहिँ भन्नुहुन्छ मलाई।
एकदम चाहिँ सकारात्मक सोच दिनुभएको छ तपाईँलाई, त्यस तरिकाले एकदम हौसला बढिरहेछ।
हजुर हजुर, एकदम, हजुर एकदम हो।
अनि गीत सङ्गीत लेख्दै जानुभयो, आजसम्म कतिवटा गीत लेख्नुभयो तपाईँले?
मैले त लेख्न त हेर्नु अब मेरो त गीतहरू थुप्रै छ, तर चाहिँ रेकर्ड गरेर मार्केटमा आइसकेको लगभग 5वटा जति गीत आइसक्यो होइन। मेरो चाहिँ लेख्न त मैले धेरै गीत लेखिसकेको छु, अब कुनै दिन बजारमा पनि आउने तयारीमा पनि छन्।
कुनै धेरै गीत लेख्नु भएको छ, कुनै चाहिँ अझै रेकर्ड गर्न बाँकी छ?
हजुर छ, मसँग धेरै रेकर्ड गर्न बाँकी छ। मैले गजल पनि लेख्छु होइन, चुटकिलाहरू यताउता, हजुर मैले सबै,
गजल पनि लेख्नुहुन्छ? एउटा गजल भनिदिन सक्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
हजुर म भन्न सक्छु। एउटा चाहिँ गजल सुनाउँछु मैले होइन।
ल ल, अवश्य पनि हाम्रो राप्तीतर्फ टेलिभिजन
तर मैले चाहिँ हजुर मैले चाहिँ अब अरूभन्दा पनि एउटा चाहिँ मैले आफूले नोट गरेर लिएर आएको छु होइन, भर्खर भर्खर गरेको, मलाई चाहिँ पुरा कण्ठ चाहिँ छैन।
सुनाउन सक्नुहुन्छ। हजुर,
एउटा चाहिँ मैले हाम्रो दर्शकबिनहरूलाई मैले एउटा चाहिँ गजल चाहिँ मिठो गजल सुनाउँछु होइन, लोक संस्कृति सम्बन्धी नै छ यो चाहिँ है।
अवश्य। लोक संस्कृतिलाई एउटा बचाउनको लागि तपाईँले आफ्नो गजलमा प्रस्तुत गर्नुभएको छ, सुनाउन सक्नुहुन्छ।
हजुर हजुर एकदम एकदम, हजुर मैले गजल सुनाउन चाहन्छु है त। परम्पराभन्दा आधुनिकतामा वाह वाह गर्छ मेरो समाज, परम्पराभन्दा आधुनिकतामा वाह वाह गर्छ मेरो समाज, आधुनिकताकै कुरा गरी सबैतिर वाह वाह गर्छ मेरो समाज।
परम्पराभन्दा आधुनिकतामा वाहवाह गर्छ मेरो समाज, आधुनिकताकै कुरा गरी सबैतिर वाहवाह गर्छ मेरो समाज। लोक संस्कृति र लोक भाकामा मुन्टो बटारी नयन तर्ने समाज, डिस्को र डिजेको बाजामा वाहवाह गर्छ मेरो समाज। लोक संस्कृति र लोक भाकामा मुन्टो बटारी नयन तर्ने समाज, डिस्को र डिजेको बाजामा वाहवाह गर्छ मेरो समाज। गुन्द्रुक ढिँडो मकै र भट्टमासको स्वादमा नाक खुम्चाउने, गुन्द्रुक ढिँडो मकै र भट्टमासको स्वादमा नाक खुम्चाउने, सुकुटी र दारुको बास्नामा वाह वाह गर्छ मेरो समाज। शरीर पुरै छोप्ने लुगा लगाउने पाखे पनि गिज्जाने समाज, अर्धनग्नको कपडा फेसन भन्दै वाह वाह गर्छ मेरो समाज। शरीर पुरै छोप्ने लुगा लगाउने पाखे भने गिज्जाउने समाज, अर्धनग्नको कपडामा फेसनमा वाह वाह गर्छ मेरो समाज।
अत्यन्तै राम्रो, अत्यन्तै राम्रो।
हैन?
तपाईँले एउटा व्यङ्ग्य प्रहार गर्नुभएको छ।
हजुर हजुर।
साँच्चै नै अहिले हाम्रो संस्कृतिमा यस्तै समस्याहरू देखा परिरहेका छन्। अब गीत सङ्गीतमा मात्रै होइन, हरेक क्षेत्रमा होइन। जस्तै यो के छ, अब यो युवाहरूले हाम्रो लोक संस्कृतिलाई बचाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब यसमा चाहिँ अब हाम्रो गीत सङ्गीत धेरै किसिमका छ होइन। अब जस्तै अब हाम्रो छोडेर इन्डियामा हेर्दा पनि अब लोक संस्कृति, हाम्रो लोक संस्कृति छ, आधुनिक छ, हाम्रो लोकगीतहरू छ, आधुनिक छ, फिल्म गीत छ, देउडा छ, थारू छ होइन, मगर छ, लिम्बू, धेरै चिज गीतहरू छ क्या हाम्रो उसमा होइन। तर एउटा इन्डियामा भन्ने भने के छ भन्नुहुन्छ भने एउटा चाहिँ अब एउटा फिल्मको गीत हुन्छ, फिल्मको गीतमा अब त्यसमा पप पनि हुन्छ हुनु त होइन, तर हाम्रो जस्तो एउटै भाषामा धेरै किसिमको गीत चाहिँ हुँदैन।
पप पनि हुन्छ,
जस्तै हाम्रो रोइला हुन्छ होइन, त्यो नेपाली भाषामै हुन्छ के, तर इन्डियामा चाहिँ कस्तो हुन्छ, ऱ्याप अलग हुन्छ, पप अलग हुन्छ, त्यो फरक फरक प्याटर्नको हुन्छ होइन। तर त्यस्तो हुन्छ। हाम्रो समाज, हाम्रो यसमा के छ भन्नुहुन्छ भने लोक अहिलेको तुलना हेर्ने भने अहिलेका बालबच्चाहरू हेर्ने भने पुरै पप, रिमिक्स, डिजे मात्र हो होइन।
पपमा
किनभने चाहिँ हजुर
रिमिक्स र डिजे, त्यसपछि अब त्यस्तो खालको गीतमा चाहिँ बढी
त्यस्तो उसमा लोकप्रिय भएको पाइन्छ होइन। किनभने चाहिँ हाम्रो संस्कृति बचाउनुपर्छ, लोक संस्कृतिहरू पनि बचाउनको लागि पनि हजुर गर्नु लोक भाकाहरूलाई चाहिँ
जुन हाम्रो वन पाखामा घन्किने लोक भाकाहरू चाहिँ युवा पिँढीले पछिल्लो समयमा बिर्सँदै गएको अवस्था पनि मानिन्छ।
हजुर हजुर एकदम।
अहिले यो लोक सङ्गीतको बजार कस्तो छ जस्तो लाग्छ हजुरलाई आफ्नो विश्लेषण?
मेरो विश्लेषण अनुसार त अब हाम्रो चाहिँ लोक भाका चाहिँ अहिले जे होस् मार्केट जस्तो आधुनिकतामा गइरहेछ होइन, त्यो कारणले गर्दाखेरि पनि राम्रै छ अहिलेसम्म। किन भन्नुहुन्छ भने अब लोकगीत पनि अब नचलेको हुँदैन, किनभने यहाँ तराईमा बस्ने अब यो चौधरी भाषाहरू यताउतामा अब भाषीहरूले अब सोलो गीत जो हुन्छ लोकगीतहरू त्यो चाहिँ मन नपराए पनि पहाडमा बस्ने यताउता हुनुहुन्छ, जस्तै पाल्पा, गुल्मी, अर्घाखाँची होइन, रूपन्देही, कपिलवस्तु, यस्तो अब हाम्रो जो पहाडी जिल्लाहरू छ नि त्यसमा चाहिँ एकदम लोक एकदम महत्त्वपूर्ण माग नै छ के, एकदम एकदम।
आफ्नो भाषामा हुनुहुन्छ लोक संस्कृतिको अत्यन्तै
त्यहाँ चाहिँ कस्तो सुन्नुहुन्छ भने एकदम सिरियस गीत, लोकगीत नै अहिले बजारमा जहाँ कतै हेर्नुहोस् तपाईँको पहाडी साइडमा चाहिँ, पहाडी भेगमा चाहिँ त्यो भइरहेछ होइन, राम्रै छ। लोक संस्कृतिको पनि माग नभएको हुँदैन,
लोक संस्कृतिलाई चाहिँ सबैले बचाउनु पर्छ।
बचाउनुपर्छ भन्ने मान्यताका साथ अब माया पनि गर्नुहुन्छ धेरै होइन।
धेरै दर्शकहरूले माया पनि गर्नुहुन्छ, दर्शक श्रोताहरूले लोकगीत सङ्गीतलाई अझै पनि माया गरिरहनु भएको छ।
हजुर हजुर एकदम
के छ पछिल्लो गीतमा तपाईँले कस्तो सेन्टिमेन्टल गीतहरू लेख्नु भएको छ कि अथवा यस्तो झ्याउरे तालको अथवा नाचु नाचु लाग्ने त्यस्तो खालको अथवा
छ। मेरो पछिल्लो समयमा अब लेख्दै गरेको गीतहरू छन् दुई चारवटा होइन, अब त्यो मैले चाहिँ फास्ट गीत नै लेखेको छु पहिला। अब त्यसपछि मेरो त्यो चञ्चलेपछि मैले गाली गर्छन् बाले भन्ने पनि एउटा गीत अब लेखेको थिएँ, त्यो पनि फास्ट थियो होइन। त्यसपछि मेरो फेरि कता कता के भयो भने चाहिँ कति फास्ट लेख्नु, कति सबैलाई नचाउने, यसो कहिलेकाहीँ मन छुने भावनात्मक गीत लेखौँ भनेर एउटा चाहिँ अझै पनि सकिनँ तिम्रो मान्छे हुन भन्ने एउटा गीत लेखेको थिएँ। त्यसमा चाहिँ म आफै नै मोडल पनि आफै खेलेको छु, लय शब्द पनि मेरो छ होइन। त्यसमा चाहिँ अहिले भर्खरै आज दुई चार दिन भयो बजारमा आएको, भर्खर भर्खर आएको गीत हो। अब सबैले हेरेर अहिलेसम्म अब राम्रै प्रतिक्रिया पाएको छु होइन, अहिलेसम्म राम्रै छ गीत सङ्गीत यताउता जे होस् राम्रै भए।
प्रतिक्रिया पाउनु भएको छ? राम्रै भएको छ अहिलेसम्म, एकदम एकदम चाहिँ दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ होइन।
हजुर राम्रै गएको छ हजुर, एकदम माया गर्नुभएको छ हजुर।
अब तपाईँले अब गीत सङ्गीतमा लागिरहनु भएको छ, तपाईँलाई जस्तै तपाईँले गीत सङ्गीत लेख्नु थिएन तपाईँले पहिला होइन, त्यो त्यति बेलाको विष्णु भुसाल र आजको विष्णु भुसालमा अन्तर के पाउनुहुन्छ तपाईँले आफूले विश्लेषण गर्दा?
हजुर। अब उति बेला सायद मलाई कसैले चिन्नुहुन्थेन होला, अब उति बेला विष्णु भुसालको भनेर सायद उहाँहरूलाई पनि जानकारी हुन्थेन होला। अहिले चाहिँ कलाकार विष्णु भूषाल भनेर भन्छन्, एकदम मनमा चाहिँ उत्साहित र अलिकति मनमा हर्ष चाहिँ हुन्छ क्या त्यो सुन्दाखेरि। बाहिरबाट प्रतिक्रिया ए त्यो विष्णु मोडल विष्णु भूषाल होइन, त्यो खेलेको केटा होइन र त्यो उसमा त्यो फलाना गीतमा भन्दाखेरि धेरै खुसी लाग्छ, धेरै अन्तर छ, अब धेरै रमाइलो लाग्छ होइन। राष्ट्रिय कलाकारहरूसँग पनि अब उत्तिकै घुलमिल भइयो होइन, त्यसमा धेरै राम्रो छ।
घुलमिल हुनुहुन्छ, घुलमिल हुनुहुन्छ,
अहिले त विष्णु भूषाल होइन र त्यो गाली गर्छन् बालेमा खेलेको विष्णु भूषाल त्यही होइन र भन्छन् होइन।
त्यही होइन भनेर चाहिँ तपाईँलाई भन्ने गर्नुहुन्छ,
हजुर हजुर हजुर, एकदम खुसी लाग्छ त्यो गर्दाखेरि, धेरै परिवर्तन भइसकेको छ होइन।
खुसी लाग्छ। जस्तै अब स्कुल पढ्दा पढ्दै गीत लेख्न थाल्नुभयो अनि त्यहीँबाटै तपाईँको साङ्गीतिक यात्रा सुरु भयो होइन।
हजुर
अब अहिले अब धेरै दर्शक श्रोताको माया पाइसक्नु भएको छ। एउटा कलाकार बन्नको लागि आर्थिक समस्या पनि त्यति नै पर्ने गर्छ।
पर्छ एकदम हजुर, आर्थिक समस्या त अति नै पर्छ
के छ तपाईँलाई त्यो गीत लेख्नुभयो, अब रेकर्ड गर्न पनि पैसै लाग्यो होइन, अब भिडियो निर्माण गर्न पनि पैसै लाग्यो, के छ त्यस्तो समस्या तपाईँलाई कतिको भयो आर्थिक समस्या?
हजुर, लाग्यो।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 98 471 60 381 र 98 470 47 796।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 98 510 94 135 र 98 479 13089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahamarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ देउखुरी दाङ। बनगाउँ चोकदेखि दक्षिणतर्फ हामी कहाँ चालेर धोएर पेलाइएको दाङ देउखुरीको शुद्ध तोरीको तेल सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। साथै तोरी पेलानीको लागि पनि हामीलाई सम्झनुहोला। नोट 5 लिटर भन्दा माथि तेल लानेलाई लमही बजारसम्म होम डेलिभरीको व्यवस्था पनि गरिएको छ। स्वास्थ्य नै धन हो, त्यसैले शुद्ध खाउँ, स्वस्थ रहौँ। नोट हाम्रो मिलबाट उत्पादित तेललाई ढुक्क भएर आफ्नो केशमा लगाउन तथा बच्चा बच्चीलाई मालिस गर्न पनि सक्नुहुनेछ। साथै तोरीको मूल्यमा सुधार भएसँगै तेलको मूल्य पनि घटेको कुरा ग्राहक महानुभावहरूलाई सहर जानकारी गराउँदछौँ। मोबाइल 9857840931 र 9847957211। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ देउखुरी दाङ। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading. Lamahi 11 Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11 Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156।
आर्थिक समस्या त मलाई खासै भएन, आर्थिक समस्या हुन्थ्यो होला होइन, किन भनेपछि मलाई साथ दिने अरू दाइहरू हुनुहुन्थ्यो, जस्तै अब कलाकारहरू, जस्तै अब उहाँहरूले गीत रेकर्ड गरेको पैसा ल्याइदिनु भएन होइन। अब स्टुडियो चार्जहरू मेरो दाइ जस्तै गायक दाइले यताउता लगानी गर्नुभयो, मलाई खासै त्यस्तो अप्ठ्यारो चाहिँ परेन।
त्यस्तो अप्ठ्यारो भएन,
हजुर, अप्ठ्यारो त्यस्तो खास केही भएन। अहिले चाहिँ अब अहिलेको गर्दा पनि अब मैले चाहिँ आफूले चाहिँ अब गीत सङ्गीत गरेर अब गाउँछु, रहर गर्छु, मलाई गाउने मन छ दाइ भन्ने मान्छेलाई चाहिँ मैले त्यो प्रतिभा भएको मान्छेलाई चाहिँ अहिले गीत दिएको होइन। मैले आफूले लेखेर पनि अब जसले इच्छा क्षमता भएको मान्छेले मसँग सम्पर्क गर्नुभयो भने मैले गीत लेखेर मजाले दिन्छु। आफूले अब जसरी गर्नुहुन्छ होइन, आफूले रेकर्ड गर्ने यताउता गर्नुहुन्छ भने मैले उहाँहरूलाई चाहिँ गीत लेखेर दिने काम गर्छु। मैले नै मलाई यति पैसा चाहिन्छ भन्ने छैन कि मैले उहाँहरूलाई सहयोगको स्वरूप होइन, प्रतिभालाई सहयोग गर्ने, कसरी सहयोग गर्ने भन्ने मेरो चाहिँ धारणा भएको हुनाले मैले चाहिँ उहाँलाई त्यस्तो गर्ने गर्छु होइन। त्यो अहिले मलाई अहिलेसम्म त्यस्तै नै भएको छ। फेरि मैले अहिलेसम्म अब आफूले खासै खर्च गरेर आर्थिक अभाव झेलेर मैले चाहिँ गीत सङ्गीतमा मैले लागेको छैन।
गीत लाग्नु भएको छैन।
हजुर,
तपाईँको चाहिँ अब यो क्षेत्र चाहिँ निकै राम्रो हुँदै गएको छ। अब आर्थिक समस्याले त्यस्तो भरेन। जस्तै अब यो अब गीत सङ्गीतमा लागेर पैसा कमाउन कतिको सकिँदो रहेछ?
प्रोफेसनल हिसाबले भन्ने भने त अब गीत सङ्गीतबाट पैसा हेर्नुहोस् नकमाएको पनि होइन, मान्छेहरूले कमाएकै छन् होइन।
कमाएकै छन् होइन,
अब युट्युबबाट भ्यू कसरी जान्छ, के गरेर हुन्छ, यताउता सिआरबिटीबाट कमाएको छन्, डाउनलोड गरेर कमाएको छन्, नकमाउने होइन। अहिले कलाकारिताको खास गन्तव्य भनेको के छ भन्नुहुन्छ भने अहिले अब अलिकति गीत गाउने यताउता मोडल सोडल डान्स गरेपछि विदेश भ्रमण जाने अथवा प्रोग्रामहरूमा हिँड्ने, त्यताबाट अब आम्दानी भइरहेछ। अब कलाकार पनि भोकै मर्ने अवस्था खास मैले देख्दैन।
खासै देख्नुहुन्न।
हजुर, मैले देख्दैन।
अहिले ठाउँ ठाउँसम्म अब मेला महोत्सवहरूमा चाहिँ कलाकारलाई भ्याइ नभ्याइ छ होइन।
हजुर
अब चाहिँ अब मोडलिङहरूलाई पनि अब डान्स गर्नको लागि भ्याइ नभ्याइ छ।
हजुर, एकदम।
अब पछिल्लो दिनमा त्यस्तो अभाव देखिन्न होइन। जस्तै अब अहिले चाहिँ अब दर्शकहरूलाई चाहिँ पहिला अब क्यासेट बिक्री गर्नु पर्थ्यो होइन, क्यासेटबाट हुन्थ्यो।
हजुर।
अहिले चाहिँ यो युट्युबबाट कसरी अब चाहिँ कतिको चाहिँ भइरहेछ?
अब यस्तो हुन्छ सर, के हुन्छ भन्नुहुन्छ भने अब पहिला चाहिँ अब क्यासेट बिक्री हुन्थ्यो बजारमा, यसरी गीत सङ्गीत यसरी उपलब्ध गराउनु पाउँदैन थियो होइन। अहिले चाहिँ के हुन्छ भनेपछि पेनड्राइभ मेमोरीहरूमा डाउनलोड गरेर अहिले अनि त्यसपछि युट्युबमा हालेपछि मान्छेले डाउनलोड गर्छ होइन। अब डाटा त किन्नै पर्यो, आखिरमा पैसा त लागेकै छ नि, लगानी त लागेकै छ नि होइन।
डाटा किन्नै पर्यो, लागेको लागेको छ,
अब डाटा किनेर हुन्छ, वाइफाईबाट पनि पैसा तिर्नै पर्ने हुन्छ होइन।
तिर्नै पर्यो,
त्यो गरेर मान्छेहरूले के गर्छन्, डाउनलोड गर्छन्। युट्युबमा हालेपछि के हुन्छ भनेपछि युट्युबमा 1000 भ्यू बराबर $1 भनेको 100 रुपियाँ मिल्छ होइन। त्यो पुरै भ्यू गयो भने, पुरै भ्यू भन्नाले जस्तै 10 मिनटको गीत छ भने 10 मिनट हेऱ्यो भने त्यो चाहिँ मिल्ने गर्छ। तपाईँको अरू अब त्यस्तै गर्दा गर्दै अब 10 लाख 1 मिलियनले भ्यू गयो भने त 1 लाख कमाइहाल्छ, 1 लाख लगानी लाग्यो भने त 1 लाख कमाइहाल्यो, त्यसभन्दा माथिको फाइदा पनि हुन्छ होइन।
कमाइहाल्यो,
राम्रो गीत हुनु पऱ्यो, राम्रोसँग सङ्गीत गर्नु पऱ्यो, राम्रो सङ्गीत भयो भने चाहिँ फाइदा छैन भन्ने छैन। जस्तै अब एउटा उदाहरणको लागि एउटा कुटुमा कुटु सुपारी दाना भन्ने एउटा फिल्मको गीत छ, अत्यन्तै हिट भयो।
अत्यन्तै हिट भयो।
अहिलेसम्म सर्वाधिक नेपाली गीत सङ्गीतमा, गीत सङ्गीत बजारमा सबभन्दा अत्यधिक भ्यू गएको चाहिँ त्यो गीत हो होइन। त्यो गीतले लगभग 40-50 लाख त गीतले मात्रै कमायो होला, फिल्म त अब टाढाको कुरा भयो होइन। त्यस्तो अवस्था पनि छ कुनै होइन। राम्रो सङ्गीत हुनु पऱ्यो, जस्तै हजुर गीतले मात्रै कमायो जस्तो लाग्छ।
गीतले मात्रै त्यतिकै कमायो। यो राम्रो चिज हुन पर्यो होइन, राम्रो चाहिँ एउटा गीत सङ्गीत हुन पर्यो, अवश्य पनि त्यसबाट घाटा छैन।
हजुर हजुर, घाटा चाहिँ छैन, घाटा छैन किनभने पहिला कलाकारहरूलाई अब जस्तै पहिला अब क्यासेट बिक्री हुन्थ्यो, त्यति बेला अब यस्तो स्टेजहरू हुँदैन थियो, यति सुविधा पनि थिएन, यस्तो प्रोग्रामहरू जाने अवस्था पनि हुँदैन थियो होइन। अहिले चाहिँ के छ भनेपछि अब प्रत्येक ठाउँमा मेला लाग्यो भने अब प्रोग्राम राख्छन्, प्रोग्राम राखेपछि कलाकार बोलाउने हुन्छ।
बोलाउने
कलाकारहरूले यसरी पनि अब ज्यान आफ्नो जीविकोपार्जन चाहिँ गर्ने भइरहेछ।
गरेका छन्, जीविकोपार्जन गरिरहेछन्।
हजुर अब हजुर
अब तपाईँले पनि साङ्गीतिक क्षेत्रलाई एकदम निरन्तरता साथ अगाडि बढाइरहनु भएको छ, गीत सङ्गीत लेखिरहनु भएको छ होइन।
हजुर हजुर एकदम।
जस्तै तपाईँले कहिले सोध्नु भएको थियो म आज एउटा मोडल अथवा शब्द सङ्कलन हुन्छु भनेर तपाईँले सोध्नु भएको थियो कहिले?
सानैदेखि अब सोच चाहिँ अब यसो गीत गाउने चाहिँ यताउता लक्ष्य चाहिँ हो होइन। त्यस्तो चाहिँ अब भएन, सायद गलाले साथ पनि नदिएर पनि हुनसक्छ होइन, किनभने त्यति राम्रो गला पनि भएन होइन। तर सङ्गीत चाहिँ पछिल्लो समयमा आएर मैले के सोचेँ भनेपछि सङ्गीतबाट पनि केही हुन्छ होइन, केही गर्न सकिन्छ भन्ने भएर मैले चाहिँ लेख्ने पनि काम गरेँ। त्यसपछि मोडल क्षेत्रबाट त अब मान्छे चिनिने हुन्छ होइन, यताउता हुन्छ। शब्द सङ्गीतलाई खास कसैले चिन्दैन, यही क्षेत्रमा मात्रै लाग्ने मान्छेले मात्रै कसलेसँग शब्द सङ्गीत गरेको त भनेर मात्रै हेर्नुहुन्छ होइन। तर बाहिरको मान्छेहरूलाई चाहिँ पर्दा पछाडि हुन्छ होइन, सबैलाई थाहा हुँदैन।
पर्दा पछाडि हुन्छ शब्द सङ्कलन।
किनभने अब शब्द लेखेको भन्ने सुन्दैन, ओहो कति मिठो गीत रहेछ, कसले गाएको होला भन्ने हुन्छ, को खेले होला भन्ने हुन्छ, मोडलले
तर राम्रो राम्रो गीत सङ्गीत लेखेका व्यक्तित्व, शब्द सङ्कलन गरेका व्यक्तिको नाम त आउँछ नि, जस्तै हाम्रो एकनारायण भण्डारी, उहाँ पनि चर्चित हुनुहुन्छ होइन,
हुनुहुन्छ एकदम, उहाँ पनि हुनुहुन्छ होइन। उहाँको अब एकनारायण भण्डारी भनेर अब गीत सङ्गीतमा लागेको मान्छे, सङ्गीत सम्बन्धी माया भएको मान्छेले मात्रै हेर्नुहुन्छ कि एकनारायण भण्डारीको रहेछ भनेर। नै भने त एकनारायण भण्डारी कस्तो होला के होला भनेर त्यहाँ होला दर्शक श्रोताबिनहरूलाई सबैलाई थाहा पनि त नहुन सक्छ नि होइन। र अब जस्तै मोडल एउटै गीतमा खेल्यो भने त्यसलाई धेरैले चिन्छन् कि, तर शब्द सङ्कलन कसले गरेको भने त्यसलाई चाहिँ त्यति चिन्दैनन्। ठिकै छ, म त अब आफू त मोडल पनि भइहालेँ होइन, मलाई सायद चिन्नुहुन्छ होला, अब दर्शकहरूले पनि मलाई हेर्नेले चिन्नुहुन्छ होला, ठिकै छ।
मोडलिङ गर्नुहुन्छ तपाईँ त।
अब शब्द सङ्गीत चाहिँ अब
दर्शक तपाईँको गीतहरू हेर्नको लागि के कसरी चाहिँ जानुपर्छ युट्युबमा गएर हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
मेरो अब सबै गीतहरू त अब मेरो पहिलो फर्स्ट गीतको चाहिँ अब चञ्चले बानीले बाई बाबुराम परिवार भनेर मेरो युट्युबमा सर्च गर्नुभयो भने अब त्यो चाहिँ आउन सक्छ। अनि त्यसपछि अर्को सेकेन्ड गीत चाहिँ मेरो के छ भन्नुहुन्छ भने अब जस्तै अब गाली गर्छन् बाले बाई विष्णु भूषाल भन्नुभयो भने आउँछ। अब अहिलेको चाहिँ सम्झी सम्झी रुन बाई विष्णु भूषाल भन्नुभयो भने अहिले नयाँ गीत आउँछ।
नयाँ गीत यो चाहिँ सुटिङ कहाँ गर्नुभयो?
हजुर, मेरो यो चाहिँ सुटिङ फर्पिङ भन्ने ठाउँमा, काठमाडौँदेखि अलिकति माथि होइन, काठमाडौँदेखि लगभग 1-1.5 घन्टा लाग्ने ठाउँ, अलिक टाढा नै हो, त्यहाँ चाहिँ सुटिङ गरेको। सारिका केसी अब हाम्रो अब चर्चित मोडल नै हुनुहुन्छ होइन, हजुर, उहाँसँग गरियो।
सारिका केसीसँग।
अब रमाइलो नै भयो, राम्रो भयो होइन।
तपाईँले पहिलोचोटि जुन क्यामेरामा फेस गर्नुभयो मोडलिङ क्षेत्रमा, त्यति बेला तपाईँलाई कस्तो महसुस भयो अथवा कतिको डर लाग्यो अथवा कतिको गाह्रो भयो, बताइदिनुहोस् हाम्रो दर्शकलाई।
हजुर हजुर, पहिला त अब खासै गाह्रो चाहिँ अब त्यस्तो खास गाह्रो चाहिँ भएन। अब अलिकति क्यामेरामा कता हेर्ने हो, क्यामेरामा लुक कता दिनुपर्ने हो, कसरी गर्नुपर्ने भन्ने अलिकति त्यही अलिकति क्यामेरामा चाहिँ कन्फ्युज हुन्छ होइन। अरू चाहिँ खासै त्यस्तो अप्ठ्यारो चाहिँ लागेन के।
त्यस्तो अप्ठ्यारो लागेन, सजिलैसँग।
हजुर हजुर, एकदम हजुर, सजिलैसँग गरियो। अब त्यसपछि त अब बानी नै लागिसक्यो। अब त मजा क्यामेराको सामने अब के होला भने पहिला मान्छे अब सुरु सुरुमा त कोही कोही मान्छेहरू कस्तो हुन्छ, क्यामेराको सामने ल एक्सन 1 2 3 भन्दा बित्तिकै मान्छे अब एक्सन भन्दा बित्तिकै अब ल हाँस बाबु भन्यो भने हाँस्न पनि सक्दैन कि, त्यस्तोसम्म पनि हुँदो रहेछ।
बानी लागिसक्यो,
मैले त्योसम्म पनि देखेँ होइन।
त्यो महसुस गर्नुभयो,
महसुस चाहिँ सुरुको फर्स्टमा त हल्का त अब नर्भस मान्छे भइहाल्छ होइन। सुरुमा क्यामेराको अगाडि कसरी गर्ने के गर्ने भन्ने चाहिँ अलिकति नर्भस चाहिँ मान्छे हुन्छ हेर्नुहोस् होइन। त्यो हुनाले अब क्यामेराको अगाडि सुरु सुरुमा त मान्छे डराउँछ, नर्भस नै हुन्छ।
नर्भस नै हुनुभयो। अलिकति म प्रसङ्ग बताउन चाहेँ विष्णुजी, अहिले पछिल्लो दिनमा गीत लोकगीत सङ्गीतमा पनि अलिकति उच्छृङ्खलता आयो
हजुर हजुर हजुर, एकदम हो।
भन्ने चाहिँ दर्शकको आरोप छ नि, के भन्नुहुन्छ तपाईँ?
मैले के भन्न चाहन्छु भनेपछि अब अर्धनग्न भएर मैले अघि नै गजलमा भनिसकेँ होइन, मान्छेले अब पुरा कपडा लाएर शरीर ढाक्ने छोप्ने भन्दा अब अर्धनग्नमा वा गर्छ मेरो समाज भन्ने मैले अघि नै गजल भनिसकेँ होइन। के छ भने समाजको विकृति यो चाहिँ होइन। मैले के भन्छु भने अर्धनग्न हुन, शरीरका अङ्ग प्रत्यङ्ग देखाएर मान्छे हिट हुनुभन्दा राम्रो सङ्गीत गीत सङ्गीत राम्रो गर्नुहोस्, राम्रो गीत गाउनुहोस्, राम्रोसँग राम्रो हुनुहोस्, राम्रो हुने कोसिस गर्नुहोस्, फिटनेस हुनुहोस्, त्यसरी गर्नुहोस् न। राम्रोसँग अब गर्दै नगर्ने, आधा अङ्ग देखाउने, दुनियाँदार गरेर मान्छेहरूलाई कसरी के गरेर हुन्छ त्यो गरेको धेरै दिन टिक्दैन गीत सङ्गीतमा पनि होइन। त्यो चाहिँ विकृति बढिरहेको छ, त्यसलाई न्यूनीकरण गर्नुपर्छ र म्युजिक नेपालले पनि अथवा कुनै पनि सङ्घ संस्थाहरूले त्यस्तो गीतहरू बजारमा नल्याइदिनु चाहिँ उचित हुन्छ, किनभने त्यो भयो भने बल्ल नियन्त्रण हुन्छ, नभए हुँदैन।
एउटा गीत सङ्गीत भन्छ तपाईँको एउटै घर परिवारमा सँगै बसेर हेर्ने लायक पनि अहिले चाहिँ हाम्रो लोकगीतका म्युजिक भिडियोहरू चाहिँ बनिरहेका छैनन्। के छ तपाईँले अब तपाईँलाई कसैले अफर गर्यो अब यस्तो खालको गीतमा चाहिँ अब अङ्ग प्रदर्शन गरेर होइन, अब चाहिँ त्यस्तो खालकोमा गर्यो भने अफर गर्यो आयो भने तपाईँ मोडलिङ गर्नको लागि तपाईँले गर्ने कि नगर्ने?
हजुर, मैले गर्दैन सर। मैले किनभने म एकदम लोक संस्कृति एकदम लोकपारखी मान्छे होइन। मैले चाहिँ त्यस्तो मैले रुचाउँदा पनि रुचाउँदैन र त्यस्तो गर्दा पनि गर्दैन। त्यस्तो गर्नेलाई मैले फेरि राम्रो पनि मान्दैन, किनभने मैले आफूले त्यस्तो खालको गीत पनि लेख्दैन, उश्रृङ्खलका अनि छोटा लुगा लगाउने त्यस्तो खालको मलाई मन पर्दैन। किनभने भोलि आफ्नो फ्यामिली, आफ्नो बुवा आमासँग, आफ्नो इष्टमित्रसँग बसेर भोलि आना कस्तो गीतमा खेलेको थिइस् छोरा खै ल हेर त हेरौँ त भन्ने पनि त हुन्छ नि होइन। त्यस्तो अवस्थामा बसेर सँगै हेरेर बाबा मम्मीसँग अथवा इष्टमित्रहरूसँग सँगै बसेर हेर्न सकेन भने त्यस्तो गीतमा त्यसको के मतलब भयो? त्यो कुनै त्यसको केही अर्थ रह्यो? रहेन नि। अब त्यो भएर चाहिँ मैले चाहिँ यस्तो गीतमा गरौँ, मैले तँलाई पैसै तँलाई मैले यति पैसा दिन्छु उति पैसा दिन्छु भने मैले गर्दैन सर। किनभनेपछि म यस्तो गीतमा एक त शब्द सङ्गीत आफूले मैले त्यस्तो गर्दैन, नगरेको हुनाले पनि मैले चाहिँ गर्दैन।
तपाईँले गर्नुहुन्न।
मलाई जति अफर आए पनि जे जे गरे पनि मैले गर्दैन, बरु म गर्दैन आफ्नै अब जसरी हुन्छ अरू।
तर मैले कतिपय कलाकारलाई सोधेको हुन्छु, यो समयको माग हो, यो समयको माग हो, यसमा हाम्रो के गल्ती छ? मैले भनेको होइन, तपाईँहरूले यस्तो किन गर्नुहुन्छ, यस्तो चाहिँ अब अङ्ग प्रदर्शन बढी गरेर तपाईँहरू हिट हुन चाहनुहुन्छ। अहिले हाम्रो नेपालमा यस्तो चलिरहेको छ कि तपाईँको हरेक गायिका अथवा नायिकाहरू अङ्ग प्रदर्शन गरेर नै तपाईँको चाहिँ नपर विभिन्न किसिमका डान्सहरू देखाएर अब चाहिँ रातारात हिट हुने चाहिँ प्रवृत्ति बढिरहेको छ।
हजुर, एकदम एकदम यस्तो भइरहेछ। यो सकेसम्म यो यस्तो भयो भने धेरै दिन टिक्दैन होइन। राम्रै लुगा लाएर राम्रै कपडा लाएर अब मान्छे नाचेका पनि राम्रो नाच्यो भने त्यसको पनि माग त्यही अनुसार हुन्छ होइन।
हजुर,
अब अङ्ग देखाएर मान्छेलाई त्यस्तै किसिमको उच्छृङ्खलहरू अब तिनी डान्स देखाएर मान्छेहरूलाई अब वाह वाह गर्ने गराएर त्यो खास उचित मैले देख्दैन। राम्रै कपडा फुल कपडा लाएर पनि मान्छेले राम्रो डान्स गरे यताउता गऱ्यो भने त्यसलाई त त्यसको त माग त यत्तिकै पनि हुन्छ नि।
जस्तै मैले धेरैजना कलाकारहरूसँग कुराकानी पनि गरेको छु र उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरूले किन यस्तो अङ्ग प्रदर्शन गर्नुहुन्छ, आफ्नो कला प्रस्तुत गर्नुहोस् दर्शक श्रोता मानेर तपाईँ त्यसै हिट हुनुहुन्छ भन्दा उहाँहरूले होइन, दर्शकले यही नै रुचाउनुहुन्छ, हामी के गर्ने भन्नु चाहिँ धेरै दर्शक कलाकारहरूले चाहिँ यस्तो उत्तर दिइरहनु भएको छ होइन। अब तपाईँले अब यस्तोलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ जो चाहिँ एकदम चाहिँ अङ्ग प्रदर्शन गरेर अब चाहिँ बढी हिट हुन चाहने अथवा आफ्नो भिडियोहरू भाइरल बनाउन चाहने होइन, अब चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मैले त सबभन्दा पहिला के भन्न चाहन्छु भने तपाईँको जस्तै मैले एउटा क्वेसनको उत्तर दिँदैछु होइन, के भन्न चाहन्छु भने जस्तै उहाँहरूले भन्नुहुन्छ नि हामीले समयको माग अनुसार गरेछौँ भन्नुहुन्छ होइन। समयको माग अनुसार गर्नुहुन्थ्यो भने पहाडमा गएर तपाईँहरूले पहाडमा त त्यस्तो समयअनुसारको माग त त्यहाँ त बुढापाका आमा बा हजुरबा हजुरआमाहरूले त त्यस्तो माग त गर्नुहुन्न नि।
गर्नुहुन्न
त्यो स्टेजमा त्यो युवा पिँढी मात्रै जाँदैन नि, त्यो स्टेजहरूमा यस्तै प्रोग्रामहरूमा हरेक किसिमको मान्छे जान्छ नि, सबैले त्यही वाह वाह गर्ने, दुई चार पटक दुई चारजना उफ्रिने त्यस्तो मात्रै त हुँदैन नि, त्यहाँ त अब बुढापाका बाबा मम्मीहरू यताउता अलि एजेड मान्छे पनि त त्यहाँ अरू धेरैजना जानुहुन्छ नि होइन।
हरेक। हजुर,
कोही गाउँबाट आएको हुनुहुन्छ, उहाँहरूलाई लोकगीतहरू यताउता होइन, त्यस्तो त्यस्तो खालको डान्सै मन पराउनुहुन्न के। जस्तै तुलसीपुरमा जस्तै ज्योति मगरजीको घटना भयो होइन, उहाँलाई चप्पल हान्ने भन्ने सुन्ने पोहोर साल पनि होइन। अहिले जस्तै पोखरामा उहाँलाई चाहिँ ब्यान्ड गरियो होइन। अब उहाँलाई ब्यान्ड किन गरियो भन्दाखेरि त्यस्तो उच्छृङ्खल कपडा लाउने, अङ्ग प्रदर्शन गर्ने गरेर त त्यस उहाँलाई ब्यान्ड गरियो नि। नै भने उहाँ राम्रो कलाकार हो, उहाँको स्वर राम्रो छ, उहाँले अत्यन्तै मिठो गाउनुहुन्छ, उहाँलाई त्यो गीत अनुसार पनि त माग हुन्थ्यो नि होइन।
राम्रो छ, गीत अत्यन्तै मिठो गाउनुहुन्छ, माग हुन्थ्यो।
तर उहाँले चाहिँ त्यो गर्नु भएन, अङ्ग प्रदर्शन गर्दाखेरि त्यो विकृति देखियो। जस्तै अहिले सरस्वती लामा हेर्नुहोस् होइन, अब यस्तो हजुर यस्तो यस्तोले गर्दाखेरि अब विकृति पनि आइरहेछ।
सरस्वती लामा, लक्ष्मी आचार्य,
उहाँलाई मैले के सुझाव दिन्छु भने हजुरहरूको उहाँहरूको राम्रो स्वर छ, उहाँले गाएर एकदम राम्रो गाएर दर्शकबिनहरूलाई मन जित्नुहोस्, तर अङ्ग प्रदर्शन गरेर होइन भन्न उहाँहरूलाई मैले अङ्ग प्रदर्शन नगर्न मैले उहाँलाई सुझाव दिन्छु।
मन जित्नुहोस् सुझाव दिन चाहनुहुन्छ।
हजुर
अवश्य दर्शकहरू, अत्यन्तै मिठो सल्लाह सुझाव दिनुभयो विष्णु भुसालले। साँच्चै नै हाम्रो लोक संस्कृतिलाई बचाउनको लागि हामी युवा पिँढीहरूलाई आफै अगाडि बढ्नुपर्छ र यस्तो उच्छृङ्खलता गरेर एउटा समाजलाई चाहिँ एउटा अस्तित्वतिर लानु हुँदैन भन्न चाहन्छु। कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। विष्णुजी, धेरै कुराकानी गरेँ है साङ्गीतिक क्षेत्रको बारेमा अनि गीत सङ्गीत क्षेत्रको बारेमा, र तपाईँले अब कस्तो खालको गीत लेख्नु पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँ आफ्नो मनको?
हजुर हजुर गरेँ होइन। मलाई चाहिँ अब मैले सबै किसिमको गीतहरू जस्तै आधुनिक गीतहरू होइन, लोकगीतहरू राम्रो राम्रो लेखेर अब किनभनेपछि सङ्गीतकार हो भन्ने दर्शकबिनहरूलाई अब उहाँहरूलाई पनि अब यसले राम्रो गीत लेखेर रहेछ, यो गीत धेरै राम्रो छ भन्ने मैले पनि वाह वाह पाउने गीतहरू मैले अब अझै पनि कोसिस गरिरहेको छु। मैले लेख्ने प्रयास मेरो जारी रहन्छ होइन। म साङ्गीतिक क्षेत्रमा घुसेको थिइनँ तबसम्म मलाई यो सम्बन्धी अब त्यति ऊ पनि जानकारी पनि थिएन, अब हुने पनि थिएन, त्यति चासो पनि हुन्थेन।
जानकारी थिएन,
अब चाहिँ म यो साङ्गीतिक क्षेत्रमा घुसिसकेपछि म चाहिँ अब यो क्षेत्र कला क्षेत्र चाहिँ मैले छोड्दैन होइन, लागि पर्छु, बिस्तारै गर्छु, म आत्तिँदैन, बिस्तारै गर्छु, राम्रोसँग गर्छु होइन।
लागि पर्नुहुन्छ,
त्यति नराम्रो छि यस्तो गर्छ भन्ने पनि गराउँदैन, राम्रै गर्छु जे हुन्छ। अब दर्शकबिनहरूलाई मैले अब मनोरञ्जन गराउने, अब गीत सङ्गीत भनेको दर्शकहरूको मनोरञ्जनको साधन हो एउटा होइन। उहाँहरूलाई चाहिँ मैले
आफूले सक्दो
आफ्नो आफूले सक्दो चाहिँ मैले उहाँहरूलाई सधैँ पस्किरहनेछु मैले आफ्नो गीत सङ्गीतहरू। मैले त यही भन्न चाहन्छु उहाँहरूलाई।
बिहे गर्नु भएको छ,
बिहे गरिसकेको छु, मेरो बच्चा बच्ची पनि छ होइन।
लभ म्यारेज गर्नुभयो कि एरेन्ज म्यारेज गर्नुभयो?
एरेन्ज म्यारेज नै अब बाबा मम्मीले भनेको मान्ने जेठो छोरो पऱ्यो होइन।
कलाकार क्षेत्रमा लागेको मान्छे त लभ पार्छन् हुन्छन् नि,
लभ पार्छन् हुन्छन्, अब अहिलेसम्म लभ परे होइन, अब लभ पार्दैन पनि, अब किनभने बच्चा बच्ची भएको मान्छे लभ पार्ने त कुरै भएन नि होइन र।
कि झुटो बोल्नुभयो?
अलिकति होइन होइन त्यस्तो चाहिँ हुँदैन सर, म चाहिँ एकदम फ्याक्ट हो, लभ पार्ने चाहिँ यताउता चाहिँ मैले गर्दैन।
कलाकार क्षेत्रमा अगाडि बढिरहनु भएको छ, तपाईँको श्रीमतीको हात अथवा सहयोग कतिको गर्नुहुन्छ?
सहयोग सर नै भने अब किनभने मोडलहरूसँग अब अँगालो भिर्ने यताउता हुन्छ होइन, त्यसमा त सबै चिज हुन्छ म्युजिक भिडियोमा होइन, त्यो गर्दा पनि रिसाउने यताउता चाहिँ गर्दैनन् होइन।
हजुर,
ठिक छन्, अब अहिलेसम्म सपोर्ट गरेकै छन्, त्यस्तो गरिछैनन् अहिलेसम्म मलाई त्यस्तो मेरो श्रीमतीले त्यस्तो गरिन्, मलाई यस्तो गरिन्, मलाई यस्तोबाट वञ्चित गरिन् भन्नु छैन।
त्यस्तो कुनै चाहिँ एउटा असहयोग
राम्रै छ, अहिले साथ दिएको छिन्। नै भने त अब मैले त्यो अब जस्तै अब अँगालो भिरिन्छ ऊ यताउता नबुझेको मान्छेले त गर्छ नि, तर मेरो श्रीमतीले चाहिँ एकदम बुझ्छिन् त्यो कुरा चाहिँ, त्यस्तो होइन यो कास्टिङ मात्रै भन्ने उनले चाहिँ बुझेको छिन्, त्यही भएर त्यस्तो केही प्रभाव छैन।
गर्छ? उहाँले चाहिँ हरेक कुरामा पाइला पाइलामा तपाईँलाई साथ दिनुभएको छ, उहाँले साथ दिनुभएको छ, घर परिवारले सबैले साथ दिनुभएको छ त आजसम्म तपाईँ यहाँसम्म आइसक्नु भएको छ होइन।
हजुर हजुर एकदम, हजुर हजुर
यदि साथ नदिनु भएको तपाईँलाई त हरेक पाइला पाइलामा काँडाहरू उभिन्थे होइन।
हजुर एकदम।
विष्णु भुसालजी, जो दर्शकहरू तपाईँ जस्तै गीत सङ्गीतमा आउन चाहनुहुन्छ, मोडलिङ क्षेत्रमा आउन चाहनुहुन्छ, उहाँहरूलाई तपाईँले सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
मैले त उहाँहरूलाई सल्लाह सुझाव के दिन चाहन्छु भनेपछि अब उहाँहरूले जस्तै कि अब गीत सङ्गीत गीत गाउन चाहनुहुन्छ, यताउता आफ्नो प्रतिभाहरू देखाउन चाहनुहुन्छ भने अब मलाई विष्णु भुसाल, मेरो विष्णु मोबाइल सेन्टर पनि हो होइन, मलाई विष्णु भुसाललाई चाहिँ सम्झिन सक्नुहुन्छ। अब त्यसको लागि अब राप्ती दर्पण च्यानललाई सम्झे पनि हुन्छ। राप्ती दर्पणमा हाम्रो लोकतन्त्रपन्थी भन्ने हाम्रो सर यहाँ नै हुनुहुन्छ होइन, उहाँलाई पनि अब उहाँसँग सम्पर्क राख्दा पनि विष्णु भुसाल भनेर को हो भनेपछि उहाँले पनि बताइदिनुहुन्छ एकदम होइन। त्यसको लागि
जस्तै अब जो चाहिँ अब यस क्षेत्रमा आउन चाहनुहुन्छ, तपाईँसँग सल्लाह सुझाव कसरी आउँदा ठिक होला अथवा होइन के हो त यसो तपाईँले कसरी आउन अब चाहिँ यस क्षेत्रमा आउन चाहनुहुन्छ जो तपाईँ जस्तै गीत सङ्गीत लेख्नका चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर एकदम।
तपाईँले आफ्नो सहयोग गर्ने सहयोग आउनुहोस्।
मैले उहाँलाई चाहिँ के भन्न चाहन्छु भनेपछि जो पनि कलाकारको क्षेत्रमा अगाडि बढ्न चाहन्छ उहाँलाई चाहिँ मैले सपोर्ट गर्नेछु हमेसा होइन, सधैँभरि। गीत लेखेर गीत सङ्गीतबाट हुन्छ कि अथवा कसरी हुन्छ मैले उहाँलाई चाहिँ गर्न सक्छु, किनभनेपछि उहाँले सम्पर्क राख्नुभयो भने नै भने मैले आफै गर्दै आउनुहोस् भन्ने खोज्ने त हुँदैन होइन र।
गीत हजुर
गीत सङ्गीतबाट चाहिँ सहयोग गर्न सक्छु मैले।
सहयोग गर्न सक्नुहुन्छ।
हजुर एकदम एकदम।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। एउटा हामीले कार्यक्रमको अन्त्यमा एउटा दर्शकहरूको रमाइलोको लागि र एउटा कार्यक्रमलाई अझै एउटा चाहिँ गुणस्तरीय कार्यक्रम गराउनको लागि, अझै राम्रो प्रोग्राम गराउनको लागि तपाईँलाई हामी दुईवटा क्वेसन सोध्छौँ। तपाईँले सही जवाब दिनै पर्छ भन्ने छैन है त।
हस्
तपाईँले सक्नुभयो ठिक छ, नसके पनि केही छैन। एउटा रमाइलोको लागि म तपाईँलाई क्वेसन सोध्न गइरहेको छु। सुरुमा गाउँ खाने কথা छ।
हजुर।
बाहिर जाँदा अघाउने, भित्र आउँदा भोकाउने के होला?
ओहो सर, क्वेसन त तगडै सोध्नुभयो त, तर यसो सोध्छु है, एकछिन सोचेर भन्नुपर्छ सर। एकपल्ट क्वेसन फेरि सुनाउन है।
बाहिर जाँदा अघाउने, भित्र आउँदा भोकाउने। हामीले डेली युज पनि गर्छौँ यो।
भनेपछि प्रायः जसो जाडोको समयमा चाहिँ हामीले बढी युज गर्छौँ होला होइन।
जाडोको समयमा नि प्रायः जसो हर मौसममा हामी युज गर्छौँ।
भनेपछि मजा नै हुनुपर्छ जस्तो लाग्छ है मलाई, किनभने हामीले हरेक समयमा त
हजुर,
जुत्ताभित्र त मजा अथवा जुत्ता मजा नै
नजिक नजिक पुग्नु भएको छ तर अझै मिलाउन सक्नु भएको छैन हजुरले त।
सायद जुत्ता हो कि जस्तो लाग्छ मलाई है।
हो कि जस्तो लाग्छ कि यस यहाँ लक गरिदिनु भन्नुहोस्।
जुत्ता नै लग गर्दैन है।
जुत्ता नै।
हजुर
धन्यवाद, तपाईँले सही एन्सर दिनुभएको छ। बाहिर जाँदा अघाउने, भित्र आउँदा भोकाउने जुत्ता नै हो। यसको सही एन्सर तपाईँको दिमागलाई चाहिँ मान्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
सही जवाब दिनुभएको छ। अब म तपाईँलाई अर्को क्वेसन सोध्न गइरहेको छु। घडीका सबै अङ्क जोड्दा कति हुन्छ? घडी हेर्नु पर्ने त होइन,
घडी हेर्नु पर्दा भन्दा पनि यो त गाह्रो, धेरै गाह्रो क्वेसन सोध्नुभयो त। घडीको अङ्क मिलाउँदा भनेपछि
सम्पूर्ण अङ्क जति हुन्छ नि त्यो जोड्दा कति अङ्क हुन्छ टोटल?
जस्तै कसरी जोड्नु पर्यो, मैले 2 3 6 5 8 यसरी जोड्नु पर्यो,
हजुर, त्यहाँ घडीमा जति पनि सङ्ख्या छन् नि तिनी सबै जोड्न पर्यो।
12 11 10 यसरी जोड्नु पर्यो होइन त। काउन्टिङ चाहिँ गर्नुपर्छ है। कसरी मैले काउन्टिङ गरौँ, लेखेर काउन्टिङ गरौँ कसरी गरौँ,
नै आफ्नो दिमागले गर्नु न।
टाइम चाहिँ लाग्ला जस्तो छ है। 33 त्यति गर्दाखेरि 60 65 4 69 78 70 78 सर, 78 हुन्छ सबै।
78।
मतलब मैले गनेको कसरी गनेँ भनेपछि जस्तै 12 र 11 23 भयो होइन, 23 10 33 भयो होइन, मैले त्यसरी गर्दाखेरि त्यति 78 चाहिँ निकालेँ मैले।
हजुर हजुर हजुर, एकदम ढुक्क हुनुहुन्छ।
ढुक्क छ मैले त्यसरी गर्ने। अब अरू किसिमबाट हो भने त मलाई थाहा छैन।
ल, बधाई छ तपाईँलाई। 78 नै हो, घडीको सम्पूर्ण सङ्ख्या हेर्दा 78 हुन्छ।
ल ल, धेरै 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 धन्यवाद सर।
दुवै एन्सर मिलाउनु भयो, तपाईँलाई बधाई छ पनि भन्न चाहन्छु। र कार्यक्रमको हामी अन्त्यमा आयौँ विष्णुजी, तपाईँसँग धेरै रमाइलो कुराकानी भयो, कलाकार क्षेत्रको बारेमा कुराकानी भयो, एउटा मिठो गजल पनि सुनाइदिनु भयो, एउटा लोकसङ्गीतलाई एउटा चाहिँ व्यङ्ग्य प्रहार गरेर।
ल ल, धेरै धेरै हजुर हजुर,
र हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारिदिएर हाम्रो राप्ती दर्पण टेलिभिजनको कार्यक्रम खिचडीमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धेरै धेरै। मैले लास्टमा जाँदा जाँदै के भन्न चाहन्छु भनेपछि सम्पूर्ण राप्ती दर्पण च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म विष्णु भुसाल भनेर एकदम अब पहिले पनि चिन्नुभएको थियो होला, नचिन्नुभएको पनि चिन्ने अब एउटा मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु राप्ती दर्पण च्यानललाई। र कार्यक्रम सञ्चालक लोकतन्त्र पन्थीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथमा भाइ क्यामेराम्यान
विनोद केसी,
विनोद केसी भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद। आदरणीय दर्शकहरू, आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? तपाईँभित्र पनि यदि कुनै प्रतिभा छ, गीत गाउन सक्नुहुन्छ, अभिनय गर्न सक्नुहुन्छ, तपाईँभित्र कुनै यदि चाहिँ हरेक कुराबाट सफलता प्राप्त गर्नुभएको छ भने पनि तपाईँले टेलिफोन नम्बर 082 540 323 98 478 59 521मा तपाईँले फोन गरेर हामी माझ कन्ट्याक्ट गर्नुहोला। हामीले तपाईँलाई यहाँ यस स्टुडियोसम्म बोलाउनेछौँ भन्न चाहन्छौँ। आजलाई हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। फेरि अर्को हप्ता फेरि अर्को नयाँ अतिथिलाई लिएर आउने बाचा गर्दै म कार्यक्रम सञ्चालक लोकतन्त्र पन्थी तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरू हेर्दै गर्नुहोस् राप्ती दर्पण टेलिभिजन। नमस्ते।